साथीहरू सबैजनालाई आजको यस भिडियोमा हामी डेटा एनालाइटिक्सको कोर्सहरूको बारेमा हिजो हेरेका थियौँ भने आज हामी एआईको बारेमा हेर्छौँ। बेसिक एआईको कुराहरू, इन्टरमिडिएट छ, एडभान्स छ, तिनवटा कुरा छ। हामी बेसिक एआईको कुराहरू हेर्छौँ। यसले कभर गर्ने सब टपिकहरू हामी हेर्दै हेर्दै जान्छौँ है त। अनि यहाँ हाम्रो फर्स्टमा रहेको छ इन्ट्रोडक्सन। इन्ट्रोडक्सनमा चाहिँ हामीले गर्नुपर्ने पाइथन भयो, अनि data processing, introduction to machine learning, linear regression भयो, अनि लोजिकल रिग्रेसन, डिसिजन ट्री, अनि इन्ट्रोडक्सन टु न्युरल नेटवर्क, अनि के मिन्स क्लस्टरिङ, अनि सपोर्ट भेक्टर मेसिन, अनि बेसिक एनएलपी, एलटिके, अनि डेटा भिजुअलाइजेसन विथ म्याटप्लोटलिब, अनि ओभरफिटिङ, अन्डरफिटिङ, अनि क्रस भ्यालिडेसन बेसिस, अनि handling the missing data, feature scaling, basic time series analysis, अनि त्यसै गरी introduction to deep learning, confusion matrix, अनि ऱ्यान्डम फरेस्ट बेसिक, अनि बेसिक मोडेल इभ्यालुएसन, अनि इन्ट्रोडक्सन टु पान्डा, अनि डेटा क्लिनिङ बेसिक रहेको छ, अनि बेसिक एसक्युएल फर एआई, अनि के नियरेस्ट नाइबर भनेको छ, अनि introduction to TensorFlow, basic image processing, अनि dimensionality reduction with PCA, basic ensemble method भनेको छ, अनि इन्ट्रोडक्सन टु स्केट लर्न भनेको छ, अनि handling the categorical data, basic hyper parameter tuning, अनि इन्ट्रोडक्सन टु ग्रेडियन्ट डिसेन्ट भनेको छ, अनि basic anomaly detection, introduction to API for AI भनेको छ, अनि बेसिक टेक्स्ट प्रोसेसिङ रह्यो, अनि त्यसै गरी इन्ट्रोडक्सन टु नमपाई रह्यो, अनि basic data visualization with Seaborn रह्यो, इन्ट्रोडक्सन टु सुपरभाइज लर्निङ रह्यो, अनि introduction to unsupervised learning, basic फिचरहरू रहेको छ, basic feature engineering, introduction to model deployment, अनि basic time series, introduction to ethics in AI, basic model interpretability, अनि introduction to data pipeline, basic clustering technique, introduction to regularization, basic neural network optimization, introduction to AI tools रहेको छ। अब यी तपाईँहरूले कुराहरू चाहिँ नजानेको कुराहरू, अब यो सबै कुरा मैले एक्सप्लेन गरेर पनि साध्य छैन। मलाई पनि अब हरेक कुराहरू एक्सप्लेन गर्नुभन्दा तपाईँले एआई छ, एआईमा आउनुहोस्, आफूले जानेको कुराहरू कमेन्ट गर्नुहोस्, एआईले सिकाइदिन्छ, त्यही अनुसारले पढ्नुहोस्। अहिलेको जमानामा तपाईँहरूलाई टिचर नै चाहिँदैन, टिचर नै तपाईँहरूले राम्रो पर्फर्मेन्स दिन सक्नुहुनेछ। एआई छ, अहिले वेबसाइटमै एआई छ। हाम्रो ग्रोक 5 र ग्रोक 4 र GPT-5 मोडेलहरू चाहिँ फ्रीमा छ। यति किन टाइम रेस्पोन्समा चाहिँ टाइम लाग्छ, तर बेस्ट रेस्पोन्स दिएको हुन्छ। मैले पनि आफै टेस्ट गरेर बनाएको हो। तपाईँहरूले आफै आएर युज गर्न सक्नुहुनेछ। तपाईँलाई कुनै लगइन इन्फर्मेसन चाहिँदैन, तपाईँको इन्फर्मेसन हामीसँग स्टोर हुँदैन, क्लाउडमा स्टोर हुन्छ। त्यसैले तपाईँहरूले निर्धक्क भएर आएर यता सिक्न सक्नुहुनेछ। र नजानेको कुराहरू हाम्रो एआईले हरेक कुरामा एसिस्ट गर्छ। नजानेको कुराहरूमा तपाईँलाई साथ दिने एआई छ। एआई भएपछि तपाईँलाई हरेक कुराहरूमा सजिलो हुन्छ, त्यति धेरै गाह्रो हुँदैन। अहिले हेर्नु त कति सजिलो देखाइदिइरहेको छ। त्यही भएर मैले यता बेसिक कुराहरू यता राखिरहेको छु, अनि इच एन्ड एभ्री कन्सेप्ट चाहिँ डिटेलमा लर्न गर्नु पर्यो भने अब तपाईँहरूले यहाँ आएर लर्न गर्न सक्नुहुन्छ। जस्तै अब यहाँ पाइथन फर एआई भनेको छ। पाइथन फर एआईमा चाहिँ के काम हुन्छ पाइथनको भन्ने कुरा हेर्छौँ। अब यसले सिकाइदिनेछ यहाँ। अब artificial intelligence field of building system भन्यो, two board approach, symbolic AI भयो, 1956, 1960, 1990, 2012, 2017, 2022 रह्यो। Machine learning model, deep learning, neural language, computer vision, अनि reinforcement, robotics, supervise learning, unsupervise, self, semi, अनि define the problem and success metric। यसरी तपाईँलाई हरेक कुराहरू सजिलो हुन्छ। तपाईँले नजानेको कुराहरू यता आएर सोध्नु होला। यति किन रेस्पोन्स टाइम त्यति धेरै स्लो चाहिँ छैन है, अब ठिकै छ, तपाईँलाई चाहिने कुराहरू आउँछ। अनि यहाँ रेस्पोन्स टाइम अब अलि डिप लर्निङवाला भएको कारणले गर्दा अलि टेक्स्ट जेनेरेसनमा यति किन इररहरू आएको होला, त्यो इररहरूलाई हामी समाधान गर्नेछौँ। अब हामीले हामीले बेस्ट दिइरहेको छौँ। अब जस्तै डेटा प्रोसेसिङ भन्यो भने तपाईँले डेटा प्रोसेसिङ बुझ्नुहुन्न भने यहाँ छ, तपाईँले यसरी यसरी पेस्ट गर्नु। डेटा प्रोसेसिङको बारेमा केही कुरा जान्नु हुँदैन भने तपाईँले यहीँ आउँछ। यहीँ आएपछि माथिको टपिकहरू पढ्दै पढ्दै जानु। अनि बिगिनर रोड म्याप भयो, इन्भाइरोमेन्ट सेटअप भयो, भिएस कोडमा, जिपियुमा, अनि स्टडी प्लान भयो, help with specific library, install Python install गर्न सिकायो, कोर प्याकेजहरू, अप्सनल डिप लर्निङहरू, एलएलएमकाहरू, पाइथनका, मेसिन लर्निङका, अनि एनएलपी भयो। अनि यी यसरी यी कुराहरू सबै आएर प्र्याक्टिस गर्नु होला। हाम्रो एआई छ, एआईले तपाईँलाई हरेक कुरामा हेल्प गर्छ है त। ल, नजानेको कुराहरू यहीँ हेर्नु होला है, अनि कमेन्ट पनि गर्नु होला।